शिक्षालाई तहस नहस पार्ने काम हुँदैछ।
सरकारले भर्खरै जारी गरेको शिक्षा विधेयक 2080 छ, यो 80 प्रति तपाईँहरूको धारणा के छ?
हाम्रो धारणा यो के छ भने नि, हिजो अस्तिको जुन पञ्चायती शासन थियो त्यो बेलाको ऐनभन्दा पनि यो गए गुज्रेको छ।
के तपाईँहरू शिक्षा ऐन 2028 स्वीकार्न चाहनुहुन्छ?
त्योभन्दा पनि तल होइन होइन होइन, त्यसलाई सुधार गरेर हामी अगाडि बढ्न खोजेका छौँ, तर नेपाल सरकारले हामीलाई पछाडि लगेर धकेलिदिँदैछ।
आज देशका कतिपय दक्ष जनशक्तिहरूले देश छोड्ने अवस्था सिर्जना भएको छ। डाक्टर आन्दोलनमा छन्, शिक्षक आन्दोलनमा छन्, हजारौँ युवाले देश छोडिसके। अब यो देश भनेको कङ्गाल भइसक्यो, खोक्रो भइसक्यो। यहाँ देशमा अब दक्ष जनशक्तिको अभाव हुँदैछ, तर पनि हाम्रो सरकार निरीह बनेको छ, जनताप्रति उत्तरदायी छैन। आज शिक्षकहरू आफ्ना हकको लागि, आफ्नो अधिकारको लागि स्कुल बन्द गरेर, अनिश्चितकालीन स्कुल बन्द गरेर यसरी सडकमा जुटिरहेका छन्। आखिर किन शिक्षकहरू आन्दोलनमा आएका छन्? आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। विशेष गरी हामीले थाहा पाएअनुसार शिक्षा विधेयक 2080मा सरकारी शिक्षकहरू, कर्मचारीहरूको भावना नसमेटिएको हुँदा शिक्षकहरू आन्दोलन गर्न बाध्य रहेको र उहाँहरू चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ लडिरहनु भएको भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ। सर, तपाईँले यो विधेयकलाई कसरी लिनुभएको छ?
धन्यवाद सर। खास गरी शिक्षा भनेको देशको विकासको मेरुदण्ड हो र अझै विशेष गरेर हाम्रो सामुदायिक विद्यालयबाट प्रदान गरिने सार्वजनिक शिक्षा चाहिँ बढी महत्त्वपूर्ण छ, किनभने यो व्यावसायिक प्राविधिक हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। र अहिले सरकारले जुन 2080मा एउटा शिक्षा विधेयक चाहिँ संसदमा दर्ता गरेको छ, वास्तवमा यो चाहिँ विधेयक चाहिँ आम यो गुणस्तरीय शिक्षा र सार्वजनिक विद्यालयमा प्रदान गरिने शिक्षाहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि, गुणस्तरीय बनाउनको लागि चाहिँ आएको जस्तो लाग्दैन हामीलाई चाहिँ। र यो आम चाहिँ शिक्षक र शिक्षालाई, सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने किसिमको चाहिँ विधेयक चाहिँ हो भन्ने हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीहरू देशको 77 जिल्लाबाट चाहिँ हामीहरूले यो पठन पाठनको कार्यलाई चाहिँ हामीहरूले चाहिँ विद्यालयलाई अनिश्चितकालीन विद्यालय बन्द राखी हामीहरू चाहिँ आन्दोलन गर्न बाध्य भएका छौँ। यो वास्तवमा हामीहरू यो आन्दोलन गर्नु हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। सदियौँदेखि हामी शिक्षकहरू चाहिँ राज्यको दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ रहेका छौँ। राज्यले त्यस्तो किसिमले हामीलाई हेरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीहरूले सरकारलाई यो होस् कि यो वास्तवमा शिक्षालाई चाहिँ राम्रो र गुणस्तरीय व्यवस्थित बनाउनको लागि करिब 52 वर्षपछि आउन लागेको जुन शिक्षा ऐन हो, एउटा प्रस्तावित विधेयक छ, यो पनि चाहिँ यो जुन गुणस्तरीय शिक्षा र हाम्रो आम शिक्षकहरूको चाहिँ हित अनुकूल नभएको, प्रतिकूल हित अनुकूल नभएको, प्रतिकूल भएको कारणले गर्दाखेरि हामीहरू सडकमा आउन बाध्य भएका छौँ।
कतिपय निजी स्कुलका सञ्चालकहरूको भनाइ के छ भने शिक्षकहरूले झोले राजनीति गर्न नपाएर चाहिँ आन्दोलनमा आए भनेर उहाँहरूको भनाइ छ। उहाँहरूको भनाइप्रति तपाईँहरूले के भन्नुहुन्छ?
म पूर्ण असहमत छु यसमा चाहिँ। हामीहरूले राजनीति गर्न पाउनुपर्छ भनेको होइन, हामीले राजनीति गर्न पाउनुपर्छ, हामी राजनीतिक चाहिँ दलको झोला बोक्नुपर्छ भन्ने हामी सडकमा आएको होइनौँ। हामीलाई ट्रेड युनियन अधिकार चाहिन्छ, संविधानले नै दिएको एउटा अधिकार हो। हामीहरूको चाहिँ ट्रेड युनियन अधिकार सुरक्षित हुनुपर्छ यो विधान भन्ने हामीहरू चाहिँ आएका छौँ। यसरी हामीहरू चाहिँ सडकमा उत्रिएका छौँ। हजुर,
विशेष गरी यो विधेयकमा हुन त तपाईँहरू यसरी एउटा बौद्धिक व्यक्तित्व, एउटा बौद्धिक सर्कल नै यसरी आन्दोलनमा उत्रिँदै गर्दा त यो देशको मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि यसलाई हेरिएको छ। होइन, जुन देशमा शिक्षक र शिक्षा दुवै असन्तुष्ट भइसकेपछि यो हाम्रो देशको मात्र समस्या नभएर यसले त हरेक अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा नजर राखेको हामीले देख्न सक्छौँ। तर तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ, यो तपाईँ हाम्रो आन्दोलन हो। यो आन्दोलनमा तपाईँहरूले राखेका मागहरू, केही मागहरू छन् अथवा यो विधेयक यसरी परिमार्जित हुनुपर्छ भन्ने केही मागहरू छन्?
छन् सर, अवश्य छन्। र वास्तवमा चाहिँ अब मैले सर तपाईँ हजुरलाई भन्दा यो हाम्रो यो आन्दोलन चाहिँ रहर होइन, हाम्रो बाध्यता हो। र हामीहरूले जुन विगतमा सरकारसँग चाहिँ भएका 30 बुँदे 51 बुँदे सहमतिहरू जुन भएका छन्, 5-5 जना मन्त्रीहरू भएर हाम्रो पेसागत सङ्घ सङ्गठनका प्रतिनिधि साथीहरू, केन्द्रीय प्रतिनिधिहरू चाहिँ बसेर हामीहरूको त्यत्रो सहमति भएका कुराहरूलाई चाहिँ 2075 सालमा भएका ती सहमतिहरू आज करिब 5 वर्ष चाहिँ पुरा हुँदा पनि सरकारले चाहिँ कार्यान्वयन गर्न सकेन। त्यस कारणले गर्दाखेरि र अनि हामीहरूले त्यसरी चाहिँ सरकारसँग भएका जुन सहमतिहरू, त्यो सहमति चाहिँ पुरा गर्ने गरी चाहिँ अलि विधेयक आउँछ कि भनेर हामीहरूले चाहिँ बहुत आशा थियौँ, हामी प्रतीक्षित थियौँ, तर त्यो चाहिँ यसमा समेट्न सकेको छैन। त्यस कारणले गर्दा पनि हामीहरू वास्तवमा आन्दोलनमा उत्रेका हौँ। र हामीहरू विशेष गरेर चाहिँ यो राज्यले धेरै प्रकारका धेरै थरीका टिचरहरू चाहिँ खडा गरेको छ, रातदेखि लिएर करार, अस्थायी, साविक उच्च मावि होइन, यस्ता किसिमका चाहिँ राखेको छ। चाहिँ जुन विद्यालयमा हुने कर्मचारीहरू, बाल विकासका सर म्यामको समस्याको कुराहरू छ, उहाँहरूलाई चाहिँ स्वतः रूपमा चाहिँ एउटा प्रक्रिया पुऱ्याएर चाहिँ उहाँहरूलाई चाहिँ स्थायी गर्नुपर्छ भन्ने एउटा पहिलो माग हो हाम्रो चाहिँ। अनि दोस्रो कुरा चाहिँ के छ भने शिक्षकहरू चाहिँ जुन बढुवाको व्यवस्था राम्रो छैन, यो समयबद्ध बढुवा चाहिँ टाइम बाउन्ड बढुवा चाहिँ हुनुपर्ने हो। आज सरहरू चाहिँ 60 सालमा स्थायी नियुक्ति लिनुभएको सरहरू अहिले पेन्सन निस्कँदै हुनुहुन्छ, 20 वर्ष पुरा भइसक्यो, उहाँ एकचोटि पनि उहाँ बुढा हुनुभएको छैन। ल हेर्नुहोस्। अनि भने यो हाम्रो स्वास्थ्य सेवामा चाहिँ 5-5 वर्षमा चाहिँ त्यहाँ कर्मचारीहरू बुढा हुन्छ। अनि हामीहरूको शैक्षिक क्षेत्रमा चाहिँ 20 वर्ष पुग्दा पनि एउटै तहमा चाहिँ टिचरहरू बसेर चाहिँ काम गरिरहनु परेको छ। यी बाध्यताहरू छन्। अनि एउटा यो शिक्षक सेवा आयोगलाई संवैधानिक एउटा निकायको रूपमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने पनि हाम्रो माग हो। र यो शिक्षा चाहिँ वास्तवमा चाहिँ गुणस्तरीय हुनुपर्छ, व्यावसायिक र प्राविधिक हुनुपर्छ भन्ने चाहिँ कुरा छ। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ सरकारले लिएको एउटा चाहिँ यो विद्यालयमा प्रवेश गर्ने सरहरूको चाहिँ शैक्षिक योग्यताको कुरा आएको छ। अहिले ब्याचलर गरेको जुन टिचरहरू चाहिँ प्राथमिक तहमा र मास्टर डिग्री गरेको सरहरू माध्यमिक तहमा भनेर प्रस्ताव गरिएको छ। अहिले नै चाहिँ यो ब्याचलर गरेको मान्छेहरू नै चाहिँ माध्यमिक तहमा चाहिँ पठन पाठन गर्नको लागि चाहिँ एउटा जनशक्ति अभाव भइरहेको परिप्रेक्ष्यमा अब चाहिँ मास्टर डिग्री गरेको टिचरहरू कसरी चाहिँ अब विद्यालयमा चाहिँ सेवा प्रवेश गर्न सक्छ, यस्ता यस्ता चाहिँ प्रावधानहरू राखिएको छ। त्यस कारणले गर्दा यसको विरुद्धमा हामीहरू चाहिँ रहेका छौँ। हो, वास्तवमा चाहिँ शिक्षकहरूलाई चाहिँ शैक्षिक योग्यता चाहिँ वृद्धि गर्नु राम्रो हो, तर त्यही अनुसारको सेवा सुविधाहरू चाहिँ राज्यले प्रस्ताव गरेको छैन। त्यस कारणले गर्दाखेरि अहिले आम चाहिँ जुन युवा शक्तिहरू चाहिँ अब 12 कक्षा पास गर्ने बित्तिकै विदेशी रहेको छ र अहिले यो सरकारले जुन प्रस्ताव गरेको विधेयकले त झन् शैक्षिक क्षेत्रमा चाहिँ एउटा नयाँ जनशक्तिहरू चाहिँ एउटा राम्रो चाहिँ दक्ष जनशक्तिहरू आउनु त कल्पनै गर्न सकिँदैन यो विधेयकले त।
यो शिक्षासँग सम्बन्धित रहेर प्रत्यक्ष सरोकार राख्ने विभिन्न दलका विद्यार्थी सङ्गठनहरू कुनै बेला पेट्रोलियम पदार्थको मूल्यवृद्धि किन नहोस् अथवा चाहिँ भर्ना शुल्कको वृद्धि किन नहोस्, उनीहरू आन्दोलनमा होमिन्थे र गर्थे, ढुङ्गा हान्ने काम गर्थे। पार्टीको एउटा कार्यकर्ता अथवा चाहिँ पार्टीको झन्डाको तलपट्टि आश्रय लिएर गरिने आन्दोलन विद्यार्थी सङ्घ सङ्गठनहरूले गर्थे। आज तपाईँको यो शिक्षक आन्दोलनमा विद्यार्थी सङ्घ सङ्गठनहरूले कतिको भूमिका खेलेका छन्?
मैले चाहिँ आम विद्यार्थी साथीहरूलाई र विद्यार्थीको हक अधिकारको लागि चाहिँ खोलिएका विभिन्न सङ्घ सङ्गठनहरू छन्, राजनीतिक दलका भातृ सङ्गठनहरू छन्। मैले आम चाहिँ सङ्घ सङ्गठनहरूलाई, भातृ सङ्गठनहरूलाई चाहिँ हामी शिक्षकहरूको आन्दोलनमा तपाईँहरूले सहयोग गर्नुहोस् भनेर मैले आह्वान गर्न चाहन्छु यहीँबाट, किनभने यो उहाँहरूसँग पनि सम्बन्धित हो। सबै आम शिक्षक, विद्यार्थीहरू, अभिभावक, सबै शिक्षाप्रेमी सबैको सरोकारसँग चाहिँ रहेको आन्दोलन हो। वास्तवमा अहिले हेर्दाखेरि हामी यो शिक्षकहरू मात्रै चाहिँ सडकमा उत्रिए जस्तो छ, हामीहरूले मात्रै देखि हाम्रो लागि चाहिँ जस्तो देखिन्छ यो आन्दोलनले, तर चाहिँ यो आम सबै अभिभावकको लागि पनि, विद्यार्थीहरूको हक अधिकारको लागि पनि र आम चाहिँ शिक्षाप्रेमीहरूको लागि हक अधिकारको स्थापित गर्नको लागि हामीहरू यसरी चाहिँ सडकमा उत्रेका छौँ। मैले सम्पूर्ण महानुभावहरूलाई यो हाम्रो आन्दोलनमा ऐक्यबद्धता चाहिँ जाहेर गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर।